हामी त्वाचुङ डाँडा तोयामा ख्यामाको तानढुङ्गातिर लाग्दैछौँ। यो डाँडा ज्यादै रमाइलो छ, जहाँ जुन डाँडाबाट चाहिँ हाम्रो यो तोयामा ख्यामा अथवा त्वाचुङ डाँडाबाट चाहिँ संसारको सबैभन्दा अग्लो शिखर माउन्टेन एभरेस्ट अथवा सगरमाथा हिमाल यहाँबाट देख्न सकिन्छ। त्यस्तै गरेर तराईका यो भीमनगरको पुल यहाँबाट त्यहाँ बलेको बिजुली र सप्तकोशी देख्न सकिन्छ र यसको दायाँ बायाँबाट दुधकोशी र सुनकोशी बगेको देख्न सकिन्छ यो डाँडाबाट। र हामी यहाँबाट सिधै हेर्नु पर्दाखेरि हिमाली चाँदी जस्तो एउटा शैलमाला एउटा कविले भने जस्तो प्रष्टैसँगले त्यो हिमालमा अहिले धेरै बादल पूर्वतिर धकेलिएको जुन हिमालको चुचुरो छ त्योदेखि पश्चिमपट्टिको अथवा त्यो बाल जो लम्बिएको छ त्यो डाँडालाई चाहिँ त्यो चाहिँ हिमाललाई चाहिँ हामी सगरमाथा भनेर चिन्छौँ अथवा माउन्टेन एभरेस्ट भनेर चिनिन्छ। अनि त्योदेखि तल्लो अलिकति यो एउटा भनौँ माझो लाइनमा घेरा घेरा जस्तो भएको हिमाललाई चारपाटे हिमाल भनेर हामी चिन्न सक्छौँ। र त्योदेखि पश्चिमतिर लाग्दाखेरि तल त्यो एउटा कालो कालो डाँडा र हिमालको काखमा भएको मानापाथी जस्तो चुचुरो भएकै नजिकको त्यसको काखमा चाहिँ संसारकै अग्लो एउटा भन्ज्याङ एभरेस्ट भ्यू भन्ने स्थान त्यहाँ छ, जो ठाउँबाट चाहिँ चाइना प्रवेश गर्न सकिन्छ पैदल रूपमा। र त्यसकै काखमा स्याङबोचे एउटा विमानस्थल सबैभन्दा अग्लो स्थानमा रहेको त्यहाँ पाइन्छ, त्यहाँ छ। र त्यो यसकै केही मुनि नाम्चे बजार त्यो ठाउँमा अवस्थित छ। र त्योदेखि मुनि अलिकता ठुलो अग्लो डाँडा देखिन्छ, त्यसलाई गौरा पर्वता हिमाल पनि भनेर हामीले बुझेका छौँ। यसरी यो हिम श्रृङ्खलाहरू प्रष्टसँगले यो त्वाचुङ डाँडाबाट देख्न सकिन्छ। र हामी अहिले करिब बजेको टाइममा छौँ। अझै 8, 9, 10 बजेको टाइममा बिहानको आइपुग्यो भने यहाँ छुट्टै किसिमको एउटा वातावरण जुन चाहिँ यहाँ हामीलाई दुःख कष्ट मनमा भइरहेको अवस्था भए पनि त्यसलाई स्वच्छ बनाउने किसिमका यहाँको वातावरण पाउँछौँ, जुन ठाउँमा आएर हामी एकदम खुसी फ्रेस दिमाग हुने खालको यहाँ हामी अटोमेटिकली त्यो हुन्छौँ यहाँ, त्यस्तो खालको यो डाँडा हो। र यो ठाउँमा चाहिँ तयामा ख्यामा आएर आफ्ना जुन एउटा विकासका कुराहरू, मानव सभ्यताको विकासको लागि अगाडि बढेको इतिहासहरू पाइन्छ। म के भन्न चाहन्छु भनेदेखि यहाँ मान्छेहरू यो त्वाचुङ डाँडामा आइकन तानढुङ्गा के हो भनेर स्पष्ट नभएको मान्छेहरू प्रष्टैसँगले धेरैजना हामीले भेटेका छौँ। र त्यसले गर्दाखेरि पनि म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम तयामा भनेको के हो त भन्दाखेरि तयामा भनेको एउटा किराँतीहरूको चेली, अहिलेको हालको लागि भन्ने भने उहाँ बजु पुर्खा, उहाँलाई तयामा भनिन्छ। तर तयामाको पनि एउटा अर्थ छ, त्यसै उहाँको नाम रह्यो। र तयामा भनेको चामलिङ कुराबाट, भाषाबाट ज्ञानी, तयामा भनेको ज्ञानी। र ऊ अति बुद्धि र विवेक ज्ञानको हिसाबले चल्थ्यो र काम गर्थ्यो।
त्यसैले गर्दाखेरि म तपाईहरुलाई तानढुङ्गा अस्पष्ट रहेको कुरोलाई प्रस्ट्याउनुको लागि पनि म जमर्को गरिरहेको छु। र त्यो तानढुङ्गा हामी पुग्नै लागेको छौँ। त्यो तानढुङ्गामा हामी के कुरो बुझ्न सक्छौँ भनेदेखि तयामा हाम्रा बजु पुर्खाले आफ्नो ज्ञान एउटा शक्तिको रूपमा छोडी गएको कुरा समेत म प्रस्ट्याउनुको लागि जमर्को गरिरहेको छु। उहाँ ज्ञानी भएको कारणले गर्दा हामी जङ्गली अवस्थामा रहँदाखेरिको बखत हामी नाङ्गो शरीरको रूपमा हिँड्थ्यौँ, खेल्थ्यौँ। पातको रुखको जरा अथवा रुखको बोक्रा, रुखको पातले अलिकति यसो झुन्ड्याएर हिँड्थ्यौँ भनेदेखि त्यो अवस्थामा तयामाले मानव सभ्यताको विकास गर्न आवश्यकता छ है भन्ने सोचेर अगाडि बढ्यो। त कसरी बढ्ने त भन्ने कुरोमा उहाँले बुद्धि खियाउनु भयो। त्यसको लागि उहाँले सोच्नुभयो हामीले एउटा नाङ्गो शरीर ढाक्नुको लागि केही कुरोको सिर्जना गर्नुपर्छ भनेर उहाँले एउटा धागो बनिने खालको एउटा कपास, हाम्रो चामलिङबाट त्यो कपासलाई खाबासी भन्छ, त्यो खाबासीको सिर्जना उत्पन्न गरायो। त्यहाँपछि त्यसलाई आफ्नै बुद्धि र विवेकले त्यसलाई धागो काट्ने मेसिन बनाउनु भयो, त्यसलाई चर्खा भनिन्छ। अब खाबासी त्यो रुवाको दाना हुन्छ, त्यो रुवामा त्यसलाई छुट्याउने मेसिन बनायो, त्यसको नाम उइटा भनिन्छ। त्यसरी एकापट्टि रुवा एकापट्टि दाना झर्ने बनाउनु भयो। अनि त्यहाँबाट चाहिँ धागो काट्ने, धागो बनाउने मेसिन चर्खा बनाउनु भयो। त्यो चर्खा बनाइसकेपछि अनि तान बुन्नुको लागि अथवा कपडा बनाउनुको लागि तान बनाउनु पर्यो। त्यो तान बनाएर बुन्नुको लागि दोखाम चाहियो। त्यो दोखाम चाहिँ यो तान ढुङ्गा, यो ढुङ्गाको दोखाम बनाउनु भयो। त्यो दोखाम हामी यहाँ प्रष्टसँग देख्न सक्छौँ। यो दोखाम हो जो चाहिँ तयामाले धागो काटेर चर्खा बनाएर मेसिन, धागो काट्ने मेसिन बनाएर त्यसलाई चर्खा भनिन्छ भनेर मैले भनिसकेँ। त्यहाँबाट धागो काटिसकेपछि तान बुन्ने एउटा दोखाम घर एउटा बनाउनु पर्यो। त्यो चाहिँ तयामाले यो ढुङ्गालाई, यो ढुङ्गामा उहाँले दोखाम बनाउनु भयो। यो दोखामबाट चाहिँ यहाँ तान बनाउनु भयो। तान बनाएर यो दोखाम भनेको एउटा बुन्ने ठाउँ हो, तान बुन्ने ठाउँ, त्यसलाई दोखाम भनिन्छ। यहाँबाट तान टाँगेर बरहारी टाँगे, जुन चाहिँ तानलाई टाँग्ने एउटा डोरी हुन्छ त्यसलाई बरहारी भनिन्छ, बरहारी भनिन्छ। त्यो बरहारी टाँग्दाखेरि बरहा पोखरीमा एउटा ढुङ्गा गाडेर त्यो उहाँबाट त्यो बरहारी टाँगेर ल्याएर त्यो तानलाई तन्काउने काम गरियो। त्यो तन्काउने काम गरिसकेपछि यहाँ तान बुन्ने काम गरियो, जुन बुन्दाखेरि कपडा बन्यो। त्यो कपडा बनेर चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि यो ठाउँमा सबैलाई बोलाइयो, चरा चुरुङ्गी जति बेला त्यति बेला भएको मानवहरू होस् जोसुकैलाई पनि बोलाइयो र यहाँ एक किसिमको अहिलेको शब्दमा भन्ने हो भने महोत्सव जस्तो गर्नुभयो उहाँले। त्यो बेला नै हामी किराँतीहरूले अथवा तयामाले चाहिँ मानव सभ्यताको विकास गर्नुपर्छ, हामी लुगा लाउनुपर्छ सबैले भनेर चाहिँ यहाँ सिकाइएको छ। त्यसैले गर्दाखेरि पनि यो डाँडालाई चामलिङ भाषाबाट के भन्छ भने त्वा टिपटिप, त्वा टिपिखा भनेको हुन्छ। त्यो त्वा टिपिखा भनेको के हो भन्दाखेरि तयामालाई भेट्ने ठाउँ, तयामालाई देख्ने ठाउँ, तयामासँग गएर बोल्ने ठाउँ, तयामासँग चाहिँ गएर सिक्ने ठाउँ, सुझाव लिने ठाउँ भनेर चाहिँ भनिएको त्वा टिपटिप त्वा टिपिखा भनेर भनिएको छ डाँडालाई। र त्यसरी यहाँ बजार लगाएर चाहिँ सबैलाई त्यो लुगा वितरण गरियो र सबैलाई लुगा लाउने एउटा सिकाइयो। त्यसरी चाहिँ लुगा लाएर चाहिँ मानव सभ्यताको विकास गरियो, नाङ्गो मानवहरूलाई चाहिँ लुगा लाउने बनाइयो। र त्यसरी एउटा मानव सभ्यताको विकास गर्ने बुद्धि कसको थियो त भन्दाखेरि तयामाको। हाम्रो चामलिङ भाषाबाट मैले अघि पनि भने तयामा भनेको चाहिँ ज्ञानी, त्यो तयामा, यो ठुलीको नाम तयामा, ज्ञानी भनेर चाहिँ भनिएको छ। हाम्रो भाषा तयामा भनेको चाहिँ ज्ञानी। त्यसले गर्दाखेरि यो दोखाम, यो तानडुङ्गा तयामाले तान बुन्ने ठाउँ भएको हुनाले यो ठाउँमा पछाडि मानवहरूले, मानव भन्दाखेरि विशेष किराँतीहरूले तान बुन्ने गर्थ्यो। अब गैर किराँतीहरूले हामी अझै पनि बुझौँ, यो खाँडी कपडाहरू बुन्ने गरेको देखेको छौँ त? देखेको छैन। त किराँतीहरूले मात्रै बुन्नु कारण के त भन्दाखेरि उसको पुर्खा तयामाले नि बुन्नु सिकाएको थियो, अनि उहाँहरूले बुन्नु सक्यो। र त्यो बुन्नु नजान्ने चाहिँ मार्छाहरू भनिन्छ हाम्रो इलाला, हाम्रो भाषाबाट स्त्री जातिलाई। बुन्नु नजान्नेहरूलाई यो तयामाको दोखाममा गएर तान बुन्ने जस्तो गर्नु अनि जानिन्छ भनेर बुढाहरूले पठाउँथ्यो। र साँच्चै नै यहाँ आएर यहाँ मार्छाहरू अथवा महिलाहरू आएर चाहिँ तान बुन्ने जस्तो गरेपछि घरमा गएर त्यो तान बुन्नु उहाँहरूले जान्दा थियो। यो पुर्खाहरूले भनेको र मैले पनि त्यो कुराहरू भोगेको छु। त्यसले गर्दाखेरि यो चाहिँ तयामाको स्वयं आफ्नो पिठ्यौँ, आफ्नो शरीर राखेको ठाउँ यो यहाँबाटै यो त्वाचुङको एउटा नाम अथवा किराँतीहरूको इतिहास यहाँबाट फैलिएको र किराँतीहरूको इतिहास नै यो ढुङ्गाले बोकेको छ। एउटा कुरो त्यो। अर्को कुरो म तपाईहरुलाई बताउँछु। यो एउटा यहाँ एउटा खोपी छ। यो खोपी यसलाई दुवाचेबी भनिन्छ। यो चामलिङ, किराँती चामलिङहरूको भाषाबाट यो दुवाचेबी भनिन्छ। यहाँ चाहिँ जो चाहिँ थुरीमा लगाएर टुकीहरू, टुकी चाहिँ भन्छ त्यो धागोको सानो डल्ला बनाएर थुरीमा लगाएर चाहिँ तान बुन्दाखेरि सरसर जाने हुन्छ। त्यो टुकी सुङ भिजाउने ठाउँ यो भिजाउने ठाउँमा यहाँ भिजाएर देब्राहरूले थुट्दै त्यो के अरे थुरीमा लगाउँदै बुन्ने गर्थ्यो। यो टुकीसुङ अथवा दुवाचेबी भनिन्छ। यो दुवाचेबीको छुट्टै महत्व छ, त्यसको काम त्यो भए पनि छुट्टै महत्व छ। यसको महत्व कसरी छ त भन्नुहुन्छ भनेदेखि यो डाँडामा आइसकेपछि, मैले लामो कुरा भनिनँ, यो डाँडामा आइसकेपछि तयामा ख्यामा यहाँ आइसकेपछि ख्यामालाई यहाँ साफोक्ते भन्ने चराले खाइदियो। खाइदिइसकेपछि त्यो बेला तयामा, त्योभन्दा अगाडि कुरा अलिकता भन्नु पर्दाखेरि हामी यहाँ दुईटा लिङ्गो गाडेर हामी अलिकता वरपर अर्को ठाउँ पनि हेर्न आवश्यकता छ जाउँ भनेर उहाँहरू सल्लाह भएर तयामा मधेस गए, श्यामा भोटतिर जाने सल्लाह गरेको थियो। तर भरे गर्दा भन्दा बहिनीले भन्यो तपाईँ पहिला जानुहोस्, तिमी पहिला उड्नुहोस्, खैनी पहिला पुरानी खा भनेर चाहिँ भनेको छ। दिदीले भनेको छ होइन बहिनी पहिला, तिमी पहिला जाऊ, म हेरी पठाउँछु भनेर दिदीले भन्यो। होइन बहिनीले फेरि होइन तिमी पहिला उडेर जाऊ, म हेरी पठाउँछु भन्दाखेरि होइन के हुन्छ कसो हुन्छ बहिनी तिमी पहिला जाऊ न भनेर दिदीले भन्दा नमान्दा नमान्दा अनि त्यहाँदेखि हुन्छ त अब दिदीले भनेको जेठो पाकोले भनेको मान्नु पर्थ्यो। अब मान्यौ न तिमीलाई केही मिछुल लाग्छ, तिमीलाई केही किसिमको एउटा दशा जस्तो लाग्ला भनेर त्यति बेलै तयामाले भनेको थियो। अनि तयामा दिदी चाहिँ उडेर मधेसतिर लागे। मधेसबाट पहिलेको शर्त बमोजिम यहाँ को केही कसो भयो भने हामीले गाडेको यो डाँडामा त्यो लिङ्गो चाहिँ ढलेको देखिन्छ वा ओइलेको देखिन्छ है भन्ने कुरो चाहिँ भनिएको थियो। त्यसले गर्दाखेरि केही समय पछाडि तयामाले मधेसबाट यो डाँडामा हेर्दाखेरि बहिनीले गाडेको लिङ्गो अथवा सेउली चाहिँ ओइलाको ढलेको देख्यो। अनि ढलेको देख्दाखेरि होइन के पो भएछ है बहिनी, कसो भयो भने उहाँ झट्ट बेग मारेर उडेर आउँदाखेरि यहाँ यसो चित्राफुङ्गा गर्दै गरेको साफोक्ते यहाँ नजिक थियो। अब उसले अब तयामा भनेको ज्ञानी, ज्ञानी मान्छे उसले यसो विचार गर्यो, पक्कै यो साफोक्तेले चाहिँ केही कुरोहरू तलमाथि गरेको हुनसक्छ मेरो बहिनीलाई भन्ने कुरोहरू सोचेर सोध्यो, कहाँ पासै नि भनेर उसले भन्यो। म थाहा पाउँदिनँ कता के हो भनेर भन्यो। अनि तयामाले यसो विचार गर्यो, उसलाई फकाएर सोध्नु पर्ने रहेछ, फकाएर सोध्नु पर्यो भनेर उसलाई माउली भनेर चाहिँ सोध्यो, जो आकुरुम्पौ माउली, मेरो बहिनी यहाँ कतै देख्नु भएन माउली भनेर यसरी फकाएर सोद्धाखेरि तिम्रो बहिनी हुइलो बुटो नजिकका सुङखोबिदा खाङ्नु न भनेर तल ओढार नजिकको एउटा रुखको टोटकामा हेर गएर भनिएको छ। अनि गएर हेर्दाखेरि रुँदै रुँदै तयामा रुँदै खोज्दै कालिँदै झरेर यसो ओढार नजिकको रुखको टोटका नजिक टोटकामा हेर्दाखेरि त्यहाँ रहेछ बहिनी ख्यामाको चाहिँ हाटखोर सबै मासु जति केला खाएको अनि हाटखोर रहेछ। अनि त्यो रुँदै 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 ल्याएर यहाँ यो दुवाचेबी भने यहाँ चाहिँ पानीमा भिजाइएको हुन्छ त्यो तुक्सुङ भने मैले यहाँ नै त्यो बहिनीलाई ल्याएर उसको हातखोर सबै ल्याएर यहाँ भिजाए। यो भिजाइसकेपछि यहाँ जति दिदी तयामाले यहाँ तान छ्याङ छ्याङ बुन्छ त्यति त्यो ख्यामाको बहिनीको हातखोर चाहिँ जहाँ जहाँ गाँसिनु पर्ने, जुन जुन औँला जुन जुन ठाउँमा गाँसिनु पर्ने थियो त्यो त्यो ठाउँमा गाँसिए। जति उसले छ्याङछ्याङ बुन्छ त्यसको तालमा गाँसिए। अनि भरे गएर बहिनी बिन्जा जस्तो गरेर होइन दिदी म त के भएछु भनेर भनेको छ। अनि दिदीले भनेको छ त खोकलमा आधा बेस्री भनेको छ मैले होला हाम्रो चामलिङदा, त आधा बेस्री तँलाई तेरो बाजेले खाइसकेको थियो भनेर भन्यो। अनि त अहिले बिम्जे भन्छस्, तँलाई त खाइसकेको थियो तेरो बाजेले भनेर भनेको छ। अनि त्यहाँदेखि त्यो त्यहाँदेखि उसलाई यहाँ दिदीले जति तान बुन्छ त्यहाँ उसको एउटा मुन्दुम थियो, उसको शक्ति थियो, त्यसले गर्दा उसलाई चाहिँ जस्ताको तस्तै एउटा आयु थपियो, ऊ बाँच्यो।
त्यो दियाले
अनि त्यो बाँचिसकेपछि ऊ उसलाई उसको दोखाम पर छ अहिले भनौँला, उसलाई त्यो ठाउँमा लगिएको छ फेरि। र त्यसैले गर्दाखेरि यो ठाउँमा अहिले पनि हामीले पानी जमाइराख्ने र यो ठाउँमा बत्ती बालेर यो पानी यहाँको अचायो भने, यो ठाउँमा यसरी घोपेर अचायो भने यहाँ आयु बढ्छ है भन्ने कुरो खालि भनिएको छ। यहाँ किनभनेदेखि मरेको गएको बहिनीलाई यहाँ राखेर बचाइयो। ठाउँ यही हो,
तिची
ठाउँ यही हो। त्यसले गर्दाखेरि यो द्वाचेबी यो एउटा खोपीको महत्व त्यहाँसम्म छ। हामीले यो प्रष्ट रूपले बुझ्न आवश्यकता छ। र यो तानढुङ्गा
다 전전면으로
एउटा मानव सभ्यताको विकासको एउटा मानव सभ्यताको विकासको यो एउटा चिन्ह हो भन्न सकिन्छ।
बुद्ध धर्म होइन
र यो ढुङ्गा भनेको हाम्रो एउटा ऐतिहासिक सम्पदा भनेर हामी बुझ्छौँ, हामी त्यसरी बुझ्नुपर्छ। र यसको लाइनमा अब हामी यहाँ म तपाईहरुलाई यो देखाउँछु, यो
जब जाते होला। आ दुमोइ दुमुरी
तयामाको शालिग जुन चाहिँ एउटा महिलाकै शरीर जस्तो छ, तपाईहरुले राम्रो देख्न सक्नुहुन्छ। यो
기도
बापाखुरी जस्तो, यो अब हाम्रो महिलाको शरीर, यो तयामाको एउटा शालिग भनौँ, यो एउटा ढुङ्गाको यसरी यहाँ हामीले प्राप्त गरेर पुर्खाबाटै यो हामीले यहाँ बुझेको छौँ। त्यस्तै लगेर हामी यता के देख्न सक्छौँ भनेदेखि तयामा ख्यामाको आछालापा भनेको माइती, माइती खोचिलिपा, खोचिलिपा यो को मूर्ति अथवा ढुङ्गा यो बुझिन्छ। यसरी राखिएको छ मुख्य यो खोचिलिपा, यो तयामा ख्यामाको माइती यो यहाँ पनि तपाईँहरूले लेखेको देख्नुहुन्छ। र यसरी यहाँ मैले छोटो बताएँ। यो चाहिँ तानढुङ्गाको महत्व यसरी छ, जुन ठाउँबाट चाहिँ हामी मानवहरू अहिले लुगा लगाइरहेको छौँ, यो लुगा लाउनु पर्छ है भन्ने कुरो चाहिँ तयामाले मानव सभ्यताको विकास गर्ने क्रममा यो ढुङ्गामा बसेर यहाँबाट कपडा, खाडी कपडा बुनेर सबै मानवहरूलाई वितरण गरेर नाङ्गो शरीरलाई ढाकेर हामी लुगा लाउने चलन गर्नुपर्छ है भन्ने कुरो यहाँबाट सुरुवात गरिएको थियो। र अर्को कुरा तपाईहरुलाई म के भन्न चाहन्छु भनेदेखि यो ठाउँमा तयामा ख्यामा यही ठाउँमा उब्जेको होइन। यो तुवाचुङ डाँडाको काखमा रोसुङतो रोमाएका खोचिली छैता, यो चाहिँ मैदुङछा एक थरी राईको सामै हो। र रोसुङतो रोमाइका भन्ने यहाँ यो तुवाचुङ डाँडाको काखमा एउटा ठाउँ छ, त्यो ठाउँमा उत्पत्ति भएर आएको। यहाँ छोटकरीमा भन्दाखेरि म यो भन्छु, लामो कथा छ अरू। र यहाँ यो ढुङ्गा हाम्रो एउटा किराँतीहरूको मात्र नभएर मानवहरूको सभ्यताको विकासको एउटा पहिचान दिलाउने यो ढुङ्गा हो। म यहीँ तपाईँहरूलाई एउटा यो कुरा भन्न चाहन्छु। र पर फेरि हामी अब बहिनीको दोखाम ढुङ्गा छुट्टै छ, त्यसको अलिकता म बताउँछु। अहिले सायद म यति। हामीले तानढुङ्गाको महत्त्वबारे कुरा भन्यौँ। त्यसको साथसाथै यहाँ हामी देख्न सक्छौँ यहाँ दुईटा शिला, यो ढुङ्गा भनौँ, यहाँ दिदीले तान बुन्दै गरेको अवस्थामा कहिलेकाहीँ अब भनौँ बहिनीको दोखाम परछ, कहिलेकाहीँ यहाँ आएर भेट गरेर दुःख सुखको बात मार्ने काम गर्नुहुन्थ्यो अरे। त्यति बेला यहाँ सँगै बसेर कुराकानी गर्नुहुन्थ्यो अरे। त्यसको शिला चाहिँ यसलाई मानिन्छ उहाँ तयामा ख्यामा यसरी मानिन्छ। तयामा ख्यामा भलाकुसारी गर्ने अथवा उनीहरू दुःख सुख बात मार्ने गरेको अरे, त्यति बेला उहाँहरू यहाँ यसरी बसेर गर्नु भएको अरे। र अब हामी तयामाले तान बुनेको दोखामको बारेमा हामी भनिसक्यौँ। हामी अब तयामा र ख्यामा दिदीबहिनीको दोखाम फरक फरक छ। अब हामी यहाँबाट बहिनी ख्यामाको दोखाम तानढुङ्गा हेर्न हामी चुरी मल्लाम भन्छौँ, त्यो जायाजुङ तयाचुङ जायाजुङको अर्को चुरी आउँछ, त्यहाँ हामी जाँदैछौँ। भनौँ न कहीँ पनि बाल्नलाई त्यहाँबाट गइरहेको हुन्छ। त्यो अलिक पर भएको हुनाले हो त्यो देखिएको होइन, हो त्यो ठ्याक्कै तपाईँहरूले यसरी चिन्न सक्नुहुन्छ हिँड्नु।
बसिरहेको तयामा बल्ल बहिनी।
ल यो खिच्यो त।
एउटा भाइ पनि छ। भाइ एउटा छ।
तिम्रो यो के हो?
यसलाई पैतालाले नछुनु भनेर भन्यो। हामी अब ख्यामा बहिनीको मन्दिरमा आइसक्यौँ। बहिनी ख्यामाको मन्दिर स्थान यही हो। यो बहिनी यहाँ आएर बस्नुहुन्थ्यो। यहाँ किन बस्नुभयो त भन्दाखेरि त्योभन्दा पहिलो इतिहास यहाँ बुद्धिस्टहरू अथवा बुद्ध धर्मावलम्बीहरूको अनुसार भन्ने हो भने यो बुद्धको पहिला भनेर यसलाई मानिएको छ। हामी हिन्दू धर्मतर्फबाट भन्ने हो भने शिवजी महादेवको पहिला भनेर हामी मान्छौँ। र यो भगवानको एउटा पृथ्वीमा एक पहिला भन्ने जो एउटा हिन्दू धर्म ग्रन्थमा भनिएको छ, त्यही यो पृथ्वीको एक पाइला चाहिँ यस पाइलालाई मानिएको भनेर पुर्खाहरूले भनेको छ। र यो ख्यामाको मन्दिर यो, र यो सबै यो ढुङ्गाहरू, यो शिलाहरूको प्रत्येकको अर्थ छ। प्रत्येक यहाँ यसको चाहिँ एक किसिमको महत्त्व छ। त्यसले गर्दाखेरि हामी यो त्वाचुङ डाँडाको सबैभन्दा चुरी यो ठाउँ हो र यो ठाउँ सबैभन्दा अग्लो ठाउँ। यहाँ बुद्धिस्टहरूले आएर आफ्नो ध्वजा पनि टाँग्नु भएको छ। यो बुद्धको एक पाइला भनिएको पनि छ, विष्णुको एक पाइला भनिएको पनि छ, महादेवको एक पाइला भनिएको छ, तर उहाँहरू वास्तवमा एउटै। त्यसले गर्दाखेरि यसरी यो कुराहरू भनिएको इतिहासमा बुझिन्छ र बुद्धिस्टहरूले पनि आफ्ना ध्वजाहरू यहाँ आएर टाँग्ने गर्छन्। र यहाँबाट हामी यता लाग्दैछौँ, जो चाहिँ हामी तयामा दिदीको दोखाम, तानबुने दोखाम हेरेर आयौँ। अब हामी ख्यामाको मन्दिरमा आएर हामी चाहिँ दर्शन पनि गरौँ। हामी अब यता ख्यामाले तान बुनेको दोखामतिर हामी लाग्दैछौँ। र यहाँ तयामा र ख्यामाले यो त्वाचुङ डाँडामा आइकन सप्तरङ्गे फुलहरू रोपेर यहाँ एउटा सुन्दर पोखरी बनाएर त्यति बेला बसिएको थियो। त्यो बेलामा सप्तरङ्गे फुलको छाया तल पोखरीमा बस्थे, जुन बेलामा झुल्किने एउटा लाल किरण भएको घामको प्रकाश यहाँ छरिँदाखेरि यो डाँडा स्वर्गको परी बस्ने जस्तो नै यहाँ देखिन्थ्यो भन्ने कथन छ। र त्यो पोखरीको अवशेष पनि हामी यहाँ हेर्न जाँदैछौँ, अहिले जाँदैछौँ। हामी तयामा ख्यामाले पहिला पोखरी खनेको ठाउँमा आइपुग्नु लाग्यौँ र त्यो पोखरीको अवशेष भनेको यही ठाउँ हो। यो पोखरी पछिबाट यहाँ तयामा ख्यामाको कालखण्ड सकिएपछि यहाँ ठकुरीहरू आएर यो डाँडामा बसे। यो ठाउँमा यो डाँडा भनेको अहिले जस्तो सानो होइन, विशाल थियो। त्यही कुरो म यहाँ भन्दैछु। र यो ठाउँमा ठकुरीहरू आएर बस्दाखेरि फोहोर मैला बढी भएर यहाँको ताल, यहाँको पोखरी चाहिँ उत्तरपट्टि पड्केर यो पोखरी फुटेर गयो।
जुन बेलामा यहाँ यो ठकुरीहरूको छोरी दुईजना यो पहिरोमा यो पोखरी चाहिँ यहाँबाट विस्फोटन भएर अथवा यो पोखरी चाहिँ यहाँबाट फुटेर जाँदा परेको छ। त्यो ठकुरीहरूको छोरी फुटेर यो पोखरी फुटेर जाँदाखेरि परेको हुनाले यो ठाउँमा मल्ला माता भनेर अथवा माता माई भनेर चाहिँ यो ठाउँमा त्यो छोरीहरूलाई त्यो ठकुरीले मान्ने गरेको छ। र यो डाँडा त्यति बेलादेखि यो डाँडा सानो भएको, जुन डाँडा चाहिँ यता पनि पोखरी फुटेर गए, यता चक्कु खोला बनेर गयो, यता यो एउटा यो अहिले त भन्छ यहाँ भालुखोप भन्छ, तर यो ठाउँमा यो ठाउँ पनि यता पनि पड्केर गयो। र यसरी यो अहिले यो डाँडा सानो भएको छ र यो पोखरीको अवशेष भनेर चाहिँ पुर्खाहरूले यो ठाउँलाई भनिएको छ। र हामी यो ठाउँबाट अब अझै केही पर चाहिँ ख्यामा बहिनीको तान बुन्ने दोखामतिर हामी जाँदैछौँ। हामी अब बहिनी ख्यामाको तान बुन्ने दोखाममा आइपुग्नु लाग्यो। यो बहिनी ख्यामाको तान बुन्ने दोखाम हो यो। हामी बहिनी ख्यामाको दोखाममा, तान बुन्ने दोखाममा आइपुगेका छौँ। यो बहिनीको दोखाम हो, यहाँ बस्थ्यो, यो बस्ने ठाउँ हो। र सबै तान बुन्ने जुन मेसिनहरू अडाउने ठाउँ, त्यो कस्ने र अडाउने ठाउँको प्वालहरू यिनीहरू हुन्। र यहाँको एउटा विशेष महत्त्वपूर्ण कथा के छ भन्नुहुन्छ भने, मैले अघि पनि भने दिदी ख्यामाको तानढुङ्गाको महत्त्वको बारेमा, त्यसको पहिचानको बारेमा, त्यसको मैले भनिसकेँ। त्यति बेला मैले के भनेको छु भन्दाखेरि तयमाले बहिनी साफोक्तेले खाइसकेपछि उसको हातखोर भेटेर ल्याएर त्यो जीवित बनाएको कुराहरू मैले भनिसकेँ। त्योभन्दा अगाडि पनि यहाँ बहिनीले तान बुन्ने गर्थे भन्दाखेरि त्यो पछाडि पनि यहाँ बहिनीलाई ल्याएर यो ठाउँमा चाहिँ उहाँको दोखाममा ल्याएर फेरि बहिनीलाई यहाँ तान बुन्नु सुरु गराइयो। र त्यति बेला एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि पहिले जस्तो बहिनीले तान बुन्न सकेन। किन त भन्दाखेरि एकचोटि मरेर फेरि जागिसक्दाखेरि पहिलेको जस्तै क्लियर दिमागको हुनु नसकिने रहेछ, अलिकता सुरोपुरो हुनु नसकिने, अलिकता दिमाग कमजोरी, त्यस्तो खालको अवस्था भइने रहेछ। त्यसले गर्दाखेरि त्यति बेलाखेरि यहाँ तान बुन्दाखेरि उसको तानका धागोहरू बिग्रे, तान बुन्छ बिग्रिन्छ। अनि दिदीलाई गएर फेरि भन्दो रहेछ मेरो तान बिग्रियो, सर्दैन, बुन्नु मिल्दैन भनेर दिदीलाई फेरि उहाँ सल्लाह माग्नु गएर आएर दिदीले बनाइदिने, फेरि त्यस्तै हुने। अनि यहाँ के भयो भन्नुहुन्छ भनेदेखि यहाँको एउटा महत्त्वपूर्ण कुरा चाहिँ यसरी तान उहाँले बुन्दा बुन्दै त्यो त्यस्तैमा बुन्दै लैजाँदा जुन तलपट्टिको धागो माथिल्लोपट्टि, माथिल्लोपट्टिको धागो तल्लोपट्टि, पल्लो छेउको धागो ओल्लो छेउ, ओल्लो छेउको धागो पल्लो छेउ भएर यसरी माखे साङ्लो भएर चाहिँ त्यो ख्यामाले गाँस्नु नजानेर त्यो खालको अवस्था भयो त्यो तानको। त्यसले गर्दा त्यो अवस्थामा जबरजस्ती ख्यामाले एउटा आधा बेस्री जस्तो अवस्था रह्यो दोस्रो जुनी।
त्यो अवस्थामा बुन्दाखेरि भरै पहिला सर्लक्क मेसो भएको खाडी हुन्थ्यो भने त्यो बेला आँखै आँखा भएको कपडा त्यहाँ बुन्यो, त्यस्तो निस्क्यो। र त्यसरी त्यो कपडा बन्यो। त्यो निस्किएको कपडा नै अहिले त छैन, तर पनि हामी त्यो टुक्रा टाक्री भेटाउन सक्छौँ। त्यसलाई के भनियो त भन्दाखेरि गिम्टी भनियो। त्यो गिम्टी पछिसम्मै हाम्रा मार्छाहरू अथवा महिलाहरूले पटुका बुनेर पटुका कस्ने गर्थ्यो। जुन पटुकाको चाहिँ आँखै आँखा एकदम छर्लङ्गसँगको बुट्टेदार आँखै आँखा भएको हुन्थ्यो। त्यो चाहिँ यहाँबाट जुन चाहिँ बहिनी दोस्रो अवतार भएर चाहिँ बुन्दाखेरि पहिले जस्तो सुरुपुरो ज्ञान राम्ररी नआउँदाखेरिको अवस्थामा बुन्दा तानको धागोहरू बिग्रेकै अवस्थामा जबरजस्ती बुन्दाखेरि त्यस्तो खालको आँखा निक्ल्यो। अनि त्यहाँबाटै नै गिम्तीको कपडाको सुरु भयो अथवा त्यस्तो खालको कपडा निर्माण भयो। त्यो कपडा चाहिँ पछि गएर महत्त्वपूर्ण भयो। त्यो गिम्टी बनाएर त्यो चाहिँ महिलाहरूले अथवा मार्छाहरूले महिलाहरूले चाहिँ पटुकी कस्ने गर्थ्यो। त्यो पटुकी अझै पनि गाउँघरमा हामी खोज्दा भेटाउन सक्छौँ। र त्यो चाहिँ यसरी तयामा को बहिनी ख्यामा चाहिँ मरिसकेर फेरि दोस्रो अवतारमा बुन्दाखेरिको अवस्थामा तान राम्ररी बुन्नु नजान्दा, धागो गाँस्नु राम्ररी नजान्दाखेरिको अवस्थामा चाहिँ निर्माण भएको त्यो नजानिएको नमिलिएको कपडा नै राम्रो भएर गिम्टी एउटा आँखै आँखा राम्रो बुट्टा भएर निस्क्यो। त्यसलाई गिम्टी भनिन्छ। त्यो गिम्टी ज्यादै नै राम्रो र महत्त्वपूर्ण र अमूल्य कपडा खाडी मध्येमा त्यसलाई पनि मानिन्छ। र यो ख्यामाले जो यो दोखाम यहाँबाट उसले कपडा चाहिँ दक्षिणतर्फ फर्काएर पूर्वतर्फ के अरे उत्तरतर्फ बरारी दक्षिणतर्फ फर्काएर उत्तरतर्फ को हिमालमा एउटा खम्बा गाडेर त्यहाँदेखि त्यो बरारी यहीँ ल्याएर चाहिँ दोखाममा कसेर चाहिँ त्यो तान तन्काइन्थ्यो। अनि त्यसरी यहाँ बुनिन्थ्यो। र यसरी बुन्दै मानव सभ्यताको विकास गरिसकेपछि उहाँहरू पनि आफ्नो कालखण्ड, आफ्नो एउटा समय बित्दै गयो। बित्दै गइसकेपछि उहाँहरू अलपिनु भयो। पुर्खाहरूले भन्नुहुन्छ, दिदी मधेस गएको भन्छ, बहिनी भोट गएको भन्छ, एउटा कहानी चाहिँ। र यसरी यहाँबाट हामीलाई मानव सभ्यताको विकास गरेर मानवहरूलाई चेतनाको अभिवृद्धि गरेर उहाँहरू अलप हुनुभएको छ, अलपिएको छ। र यो मानव सभ्यताको विकास नै किराँतीहरूले, किराँती पुर्खाले, किराँतीको चेली बजु पुर्खाले गरेको हो भन्ने कुरो हाम्रो पुर्खाहरूले भनिल्याएको छ। र त्यसको सत्य साबित यो तवासुङ डाँडाका दोखाम, तान बुन्ने दोखामहरूले।